सेवारो, म हवलदारको ज्वाइँ, सन्चै हुन्छ, आराम हुन्छ होला। हाल खानीबाट। अनि के छ खबर त? राम्रै हुन्छ नि। अनि हिजो अस्ति एउटा समाचार सुनेको थिएँ, राम्रै राम्रै मान्छेको मुखबाट, यो समाचार उहाँको मुखबाट नै सुनेको। जुन बोली काकाले हिजो बोल्नुभएको थियो नि, त्यही बोली फेरि भतिजले बोल्नुभएको छ, दरबार हत्याकाण्डमा श्री 5 ज्ञानेन्द्रको हात हो भनेर। सर, तपाईँ त विज्ञ मान्छे होइन र? तपाईँ त देउपालाई अस्ति टक्कर दिने मान्छे होइन र? पूर्व प्रधानमन्त्री देउपालाई तपाईँ टक्कर दिने मान्छे होइन र? देउपाको जिल्लामा गएर उठ्नु भोट लड्नु भएको होइन र? तपाईँ जस्तो विज्ञ मान्छेले हिजो अस्ति यो काण्ड, श्री 5 वीरेन्द्रको दरबार हत्याकाण्डमा श्री 5 ज्ञानेन्द्रको हात हो भन्नुहुन्छ। तपाईँ विज्ञ हो कि अविज्ञ हो? एउटा कुरा। अर्को कुरा, तपाईँको काकाले जुन बोली बोल्छ नि, तपाईँको काकाले जुन बोली बोलिराख्नु भएछ, त्यही बोली फेरि तपाईँ बोल्नुहुन्छ र? तपाईँ थर बाहुन हो, हिन्दू हुनुहुन्छ तपाईँ। तपाईँ कस्तो हिन्दू, कस्तो नेपाली हो तपाईँ? दरबार हत्याकाण्ड भारतले मैले गराएको हो, भारतको एजेन्टले मैले गराएको हो, यत्रो भनिरहेछ त। कि बोल्न सक्नुहुन्न भारतको विरुद्धमा? तपाईँ त विज्ञ मान्छे, जान्ने मान्छे, इन्जिनियर मान्छे, कि काकाको पछि पछि लाग्यो भने केही पाउँछु कि भनेर आशमा हो? तपाईँ त विज्ञ मान्छे होइन र? इन्जिनियर जस्तो मान्छेले यस्तो बोलेको सुहायो त कि नेपाली जनताले पत्याउँछ र तपाईँको कुरा? हालसाल तपाईँ पत्याउनुहुन्छ, पत्याउँछ भनेर सोच्नु भएको छ, त्यो गलत सोच्नु भएको। दरबार हत्याकाण्ड भारतले र विदेशले गराएको हो। यो नेपाली जनतालाई पनि थाहा छ। नेपालीको केही नेताहरू, नेपालीहरू केही नेपाली ठुला भिआइपी भनाउँदोहरूले भारतसँग मिलेर गराएको हो दरबार हत्याकाण्ड। त्यसमा श्री 5 ज्ञानेन्द्रको कुनै हात छैन। नेपाली जनतालाई थाहा पाइसक्यो तपाईँहरू कुरा। यो चालामालाले तपाईँ म भोट जित्छु, मलाई काकाले केही दिन्छ, काकाले मलाई ठुलो मन्त्री बनाइदिन्छ, हाल के त्यही हुन्छ तपाईँको पनि, जुन अहिले भइरहेछ रविको। हेर्नुभयो अस्ति रवि जितेपछि पछि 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 लुखुर लुखुर कुद्यो, किन? मन्त्री पाउनका लागि। हाल के भइरहेछ खोरमा? त्यही भएर सर, तपाईँ जस्तो इन्जिनियर जस्तो मान्छे, विज्ञ जस्तो मान्छे, नेपालीको पक्षमा, नेपाली हिन्दू राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, नेपाली संस्कारको पक्षमा, नेपाली संस्कृतिको पक्षमा उठ्नुपर्ने हो तपाईँ, बोल्नुपर्ने हो तपाईँ, होइन र? केही सिक्नु छ भने सिक्नु नेपाली जनतासँग, सिक्नु ज्ञानेन्द्र शाहीसँग, सिक्नु त्यो राजेन्द्र लिङ्गदेनसँग, सिक्नु श्री 5 ज्ञानेन्द्रसँग, सिक्नु श्री 5 ज्ञानेन्द्रको नातिसँग, उहाँको बुहारीसँग। राज्यमा त होइन, तर नेपालीको नाताले, नेपाली दरबारको नाताले, नेपाली जनताको नाताले, नेपालीको भविष्यको लागि अहिले पनि कुदिराख्नु भएको छ उहाँहरू। तपाईँहरूले गर्नुभयो के? काकाको कुरा भतिजले पनि गर्ने कि नेपाली जनताले तपाईँले पत्याइदिन्छ, नेपाली जनताले तपाईँले भोट दिन्छ भन्नुभएको हो? त्यहीँ ठेङ्गा पाउनुहुन्छ, अरू केही पाउनुहुन्न। तपाईँ जस्तो इन्जिनियर जस्तो मान्छे, इन्जिनियर भएर पनि विदेशीले मैले गरेको हो, तिमीहरूको हिम्मत छ भने मलाई केही गर, मैले दरबार हत्याकाण्ड गराएको हो, मैले द्वन्द्वकालमा प्रचण्डलाई मैले पालेको हो, माओवादीलाई मैले गरेको हो, बोल्नुहुन्न त केही त्यो पक्षमा त कि छैन? बोल्नु त इन्डियाको रको एजेन्टको बारेमा बोल्नु। यी रले त भन्दैछ मैले गराएको हो, पत्याउनु हुन्न भने एउटा भारतको रको एजेन्ट छ लक्की बिष्ट, लक्की बिष्टको अन्तर्वार्ता हेर्नु। अर्को छ नेपालको जुन पहिला नेपालको दूतावास पनि, नेपालमा दूतावास पनि बस्नुभएको छ उहाँ, भारतकै हो, उहाँको इन्टरभ्यू सुन्नु। मैले गराएको हो भन्दैछ त, प्रचण्डहरू द्वन्द्वकालमा मैले राखेको हो भन्दैछ त।
किन बोल्नुहुन्न त्यो बारेमा? छैन। नागरिकता बेचुवाहरू, नेपाली जनतालाई बेचुवाहरू, भए नभएको नागरिकता सबै बेचे विदेशीलाई, अनि दरबार हत्याकाण्ड ज्ञानेन्द्र गराएछ अरे। कस्तो इन्जिनियर हो तपाईँले त, पढाइ लेखाइ गराएर पनि काम छैन। त्योभन्दा राम्रो बेल्चा हान्न आउनु खानीमा, त्योभन्दा राम्रो यहाँ खानीमा बेल्चा हान्ने दाजुभाइ छ, जान्ने पनि छ, विज्ञ पनि छ, बेल्चा हान्नुबाट सिकाइदिन्छ, यहाँ आउनु खानीमा। हस्, श्री 5 ज्ञानेन्द्रको बारेमा गलत बोल्नु भनेको आफ्नै मुखमा आफै मोसो दल्नु हो। ल, जय पाथिभरा।